के तपाईहरू साग खेती गर्दै हुनुहुन्छ या भनौँ गर्ने सोचमा हुनुहुन्छ, तर कुन जातको लगाउने, कसरी बेर्ना राख्ने र यसमा के के समस्याहरू आइपर्छन्, यसको लक्षणहरू के के हुन्छ भन्ने कुरा सम्बन्धी जानकार छैन भनेर चिन्तित हुनुहुन्छ। यदि त्यसो हो भने आजको भिडियो चाहिँ तपाईहरूको लागि। नमस्कार, म प्रकाश सेङताम स्वागत गर्न चाहन्छु तपाईहरूलाई मेरो यस युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरी भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। आज चाहिँ म तपाईहरूलाई यसै भिडियो अन्तर्गत साग खेतीको बारेमा पूर्ण जानकारी दिने कोसिस गरेको छु। यस भिडियोमा चाहिँ म तपाईहरूलाई सागको बेर्नाको छनौटदेखि लिएर छर्ने तरिका, अनि यसमा देखा पर्ने रोगहरू र त्यसका लक्षणहरू, यी रोगहरूको समाधानको बारेमा पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो समयमा तपाईँले साग खेती गर्न मजाले सक्नुहुनेछ, जसको लागि तपाईँले सबैभन्दा पहिला कुन जातको साग लगाउँदाखेरि चाहिँ बजारमा पछि गएर धेरै मात्रामा बिक्री हुन्छ, ग्राहकहरूले धेरै रुचाउँछन् भन्ने कुरामा ध्यान दिनुपर्छ। सागमा मुख्यतः दुई किसिमको हुन्छन्, एउटा खुमल साग हुन्छ, एउटा मार्फा साग हुन्छ। खुमल सागमा पनि तपाईँले यो समयमा लाउन सक्नुहुन्छ, तर यो समयमा म चाहिँ तपाईँलाई के चाहिँ सजेस्ट गर्छु भन्दाखेरि मार्फा साग लगाउनु भयो। अनि मार्फा सागमा नरम हुने भएको हुनाले पछि गएर धेरै मात्रामा साग उत्पादन भए तापनि प्रतिस्पर्धाको ठाउँमा चाहिँ तपाईँको मार्फा सागले नै राम्रो बजार पाउने भएको हुनाले तपाईँले मार्फा सागलाई लगाउन सक्नुहुनेछ। अनि अब यो कसरी छर्ने त, यसको बेर्ना कसरी तयार गर्ने त भन्ने कुरा सम्बन्धमा चाहिँ अब सबैभन्दा पहिला आउँछ यो साग छर्नुभन्दा पहिला माटो कसरी तयार पार्ने त, जुन ठाउँमा हामी साग रोप्दैछौँ त्यो ठाउँमा माटो कसरी तयार पार्ने त भन्ने कुरामा आउँछ। सबैभन्दा पहिला हामीले माटो तयार गर्दाखेरि पर्याप्त मात्रामा कृषि चुनको प्रयोग गर्ने, प्राङ्गारिक गाईबस्तुको मलहरू प्रयोग गर्ने, यो रासायनिक मलहरू थोरै मात्रामा प्रयोग गर्ने र युरिया, डिएपी, पोटासहरू पनि थोरै मात्रामा प्रयोग गरेर यिनीहरूको मिश्रणलाई मजाले बारीमा छरिदिने र त्यसलाई 3-4 चोटि जोतिदिने, चिस्यान पुऱ्याउँदै त्यसलाई जोत्दै गरिदिने। अनि तपाईँ धेरै मात्रामा गर्दै हुनुहुन्छ भने तपाईँले त्यसलाई ड्याङ बनाएर सोझै छर्दा पनि हुन्छ, तोरी छरेको जसरी नै छर्दाखेरि हुन्छ तपाईँले। र होइन मेरो त थोरै मात्र हो, करेसातिर गर्दैछु भने चाहिँ तपाईँले छुट्टै ठाउँमा, छुट्टै थोरै ठाउँमा ब्याड राखेर तपाईँले गर्न सक्नुहुनेछ। अनि यो बेर्ना राख्ने बेला राखिसके पछाडि जब उम्रिन थाल्छ त्यस पछाडि तपाईँको त्यस बेर्नाको डाँठहरू बिस्तारै कुहिन थाल्छ कुनै कुनैमा। अब त्यो चाहिँ ढुसीको कारण हुन्छ। त्यो आवश्यक मात्रामा सुपर भिटोको प्रयोग गर्न सक्नुहुनेछ, जसलाई मैले स्क्रिनमा देखाएको छु, त्यही अनुसार तपाईँले त्यसलाई पनि स्प्रे गर्न सक्नुहुनेछ है त। साग खेतीमा आउने अर्को समस्या भनेको पातको पछाडि सेतो सेतो टिकाहरू हुन्छ र माथिबाट खरानी लगाएको जस्तो हुन्छ। अनि त्यस्तो हुने बित्तिकै बजारमा त्यो साग बिक्री हुन छोड्छ। अनि यसको लक्षण चाहिँ हामीले त्यस्तो लक्षण चाहिँ कसरी चिन्न सकिन्छ भन्दाखेरि हामीले हेर्दाखेरि नै सागहरू फुस्रो परेको अनि माथिबाट हेर्दाखेरि पनि दाग लागेको टिका टिका जस्तो लागेको सेतो सेतो खालको टिकाहरू देखिन्छ, जसले पल्टाएर पछाडिपट्टि हेऱ्यो भने हामीले फुलेको थोप्ला थोप्ला सेतो सेतो थोप्लाहरू टिका लागेको जस्तो हुन्छ। अनि यस्तो हुने बित्तिकै तपाईँले चाहिँ यसलाई अब कन्ट्रोल त गर्नु पर्यो। यो कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँले आवश्यकता अनुसार सुपर साइक्लोनको पनि प्रयोग गर्न सक्नुहुनेछ। अनि सुपर साइक्लोनको प्रयोग अब तपाईँको अब धेरै मात्रामा छ भने हप्ता हप्तामा प्रयोग गर्दा नि हुन्छ। यदि छैन, अब हुनेवाला छ, एक दुईवटामा देखिन थाल्यो भने चाहिँ तपाईँले आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुनेछ है त। अनि अर्को भनेको चाहिँ यसमा आउने समस्यामा अर्को समस्या भनेको चाहिँ लाइकिरा लाग्छ। यसमा लाइकिरा लागेको चाहिँ कसरी थाहा पाउने भन्दाखेरि चाहिँ पातहरू चाहिँ माथिबाट हेर्दाखेरि राम्रै देखिन्छ, तैपनि पातहरू यसरी कुप्रिएर आउन थाल्छ, टुप्पोबाट भित्रपट्टि कुप्रिएर आउन थाल्छ। त्यस पछाडि तपाईँले त्यसलाई फल्टाएर हेर्न सक्नुहुन्छ, त्यसमा लाइकिराहरूको सङ्क्रमण हुन्छ। यदि लाइकिराहरूको सङ्क्रमण छ भने तपाईँले सुपर इमिडाको पनि प्रयोग गर्न सक्नुहुनेछ, त्यो पनि आवश्यकता अनुसार प्रयोग गर्नुहोला है त। अर्को समस्या भनेको चाहिँ जरामा गाँठो डल्लो आउने समस्या हुन्छ। त्यसलाई चाहिँ हामीले कसरी चिन्ने भन्दाखेरि जुन बोट चाहिँ हामीले बिहान अथवा बेलुकाको समयमा हेर्दाखेरि स्वस्थ राम्रो देखिन्छ, तर दिउँसो घाम लागेको बेला हेर्दाखेरि चाहिँ बोटहरू उहिलिएर जाने अनि बोटहरू मरेको जस्तो भएर जान्छ। यदि त्यस्तो समस्या छ भने चाहिँ त्यसमा तपाईँले उखेलेर हेर्न सक्नुहुन्छ, त्यसको मुनि जरामा डल्लो आएको हुन्छ, गाँठो आएको हुन्छ। यो चाहिँ फङ्गसको कारणले गर्दा हुन्छ।
अनि यदि यो समस्या अब देशैभरि नै हुन्छ, यो समस्या चाहिँ के कारणले हुन्छ भन्दाखेरि चाहिँ माटोमा यदि धेरै अम्लीयपन भयो भने चाहिँ यो समस्या हुन्छ। यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँले बेर्ना छर्नुभन्दा अगाडि नै चुनको प्रयोग गर्ने, कृषि चुनको प्रयोग गर्ने, अनि माटोमा धेरै मात्रामा प्राङ्गारिक मलहरूको प्रयोग गर्ने, रासायनिक मलहरूको थोरै मात्रा प्रयोग गर्ने, अनि माटोलाई चिस्यान बनाइराख्यो भने चाहिँ यो समस्या चाहिँ थोरै मात्रामा कन्ट्रोल हुन्छ, तर पूर्ण रूपमा चाहिँ यो समस्या कन्ट्रोल हुँदैन। यो सम्बन्धी चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? भिडियोलाई राम्रो लागेमा लाइक गरिदिनु होला र भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला। अनि अर्को भिडियो चाहिँ म तपाईँहरूलाई काउलीको बेर्ना राख्नेदेखि लिएर काउलीमा आउने समस्याहरूको बारेमा पनि अर्को भिडियो बनाउने छु। त्यसको लागि चाहिँ तपाईँले त्यस भिडियो हालेको जानकारी पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र जति सक्छ यस भिडियोलाई पनि तपाईँले सेयर गरेर राख्नुहोला।